अझै पनि उहाँहरूको सबै फिलोसफी, आइडियोलोजी, प्रोग्राम्स पचाउन सकिसकेको अवस्था चाहिँ छैन। म आफै छलफलमा छु उहाँहरूसँग र अध्ययन गर्नु प्रक्रियामा छु। त्यस कारणले गर्दाखेरि त्यो बारे हामी छलफल गर्दै गरौँला, तर आजको राष्ट्रिय कार्यभार पुरा गर्न केही विषयमा भने हामीले साझा धारणा बनाएर काम अगाडि बढाउनुपर्छ। त्यो के हो भने नेपालको विकासको निम्ति पूर्व शर्त चाहिँ गुड गभर्नेन्स हो, सुशासन हो। सुशासन बिना नेपालको विकास प्रक्रियालाई तीव्रता प्रदान गर्ने र फड्कोमा पुर्याउन सकिन्न। नेपाललाई समृद्ध नेपाल र नेपालीहरूलाई खुसी नेपालीमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति तीनटा कुरा जरुरी छ भन्ने उहाँहरूको पनि मान्यता छ। पहिलो नै त्यसबाट काम थाल्न खोज्नु भएको छ। त्यो करप्सन फ्री कसरी गर्ने, जिरो टोलरेन्स करप्सनप्रति कसरी व्यवहारमा लागू गर्ने, विधिको शासन कसरी लागू गर्ने र ट्रान्सपरेन्सी कसरी लागू गर्ने, यो तीनटा कुराले गुड गभर्नेन्स कायम गर्छ र त्यो प्रक्रियाबाट नै हामी अगाडि बढ्नुपर्छ विकासको निम्ति। यो पूर्व शर्त पहिला लागू गरौँ भन्ने छ। त्यसको निम्ति उहाँहरूले चाहिँ क्यासलेसनेसको कुरा गर्नुभएको छ र क्यासलेसनेस पुरै लागू गर्न नसकिने स्थितिको अवस्थामा स्मार्ट करेन्सी केही अंशमा लागू गरौँ भन्ने प्रस्ताव ल्याउनु भएको छ। त्यो क्यासलेस कुरा चाहिँ संसारले नै बिस्तारै बिस्तारै डिजिटाइजेसनको प्रक्रियामा अगाडि बढेर यसलाई कम गर्दै गइराखेको छ। तर नि सबै समाजमा करप्सन छ र सत्तामा जुन वर्गको चाहिँ अधिनायकत्व छ, पकड छ र समाजमा जुन वर्गहरू हाबी हुन्छन् तिनले पुरै क्यासलेस दिशामा लैजान दिँदैन। त्यस कारणले बहस त्यसैमा छ र यो हामीले जति सम्भव हुन्छ छिटो यो प्रक्रिया लैजानुपर्छ भन्ने मान्यता म पनि राख्छु। यो टेबल मुनि दिनेका सारा प्रक्रियाले अन्त गरिदिन्छन्। त्यस कारण यसलाई कसरी गर्ने, त्यो प्रक्रियामा लैजाने क्रममा अहिले यो डिजिटल लिट्रेसी नभएको हाम्रा बुढाबुढी बाआमाहरूको हकमा कसरी यसलाई लागू गर्ने त भन्ने सन्दर्भमा उहाँहरूले स्मार्ट करेन्सीको अवधारणा ल्याउनु भएको छ। नोटकै चिज रूपमा हुन्छ, त्यहाँ के अरे हाम्रो के हुन्छ त्यसमा हुन्छ र त्यसलाई लगाएर प्रयोग गर्न सकिन्छ भन्ने अवधारणा ल्याउनु भएको छ। डिबेट गर्ने, तर फन्डामेन्टल डिपार्चर एउटा चाहिँ करप्सन कन्ट्रोल गरेर जिरोमा पुर्याउने हो भने क्यासलेसमा जाउँ भन्ने मान्यता सही छ। यसलाई कसरी लागू गर्ने डिबेट गर्दै जाउँला, स्टेप पनि डिबेट गर्दै जाउँला, तर यो क्यासलेसको दिशातिर जाउँ भन्ने कुरा सही छ। यो नेपाललाई भ्रष्टाचारमुक्त बनाउन चाहने, सुशासन स्थापित गर्न चाहने सबैले यसलाई स्वागत गर्नुपर्छ र यो दिशातिर म लैजानुपर्छ। तर यो लागू गर्न सजिलो छैन भन्ने कुरा त्यत्तिकै सत्य छ, एउटा त्यो। दोस्रो, उहाँहरूले अहिले राख्नुभएको कुरा के छ भने यो डिप्राइभेटाइजेसन, चार पाँचवटा कुरामा निजीकरणलाई अन्त गरौँ भन्ने छ, निजीकरण नगरौँ भन्ने। शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, त्यसपछि गोल्ड र अर्को एन्टिबायोटिक्स, स्वास्थ्यमा अन्तर्गतै त्यसलाई पार्नु पर्ला लिगल भन्नुभएको छ। अब हामी आफैले भनिराखेको कुरा चाहिँ कहिले कमसेकम दुईटालाई चाहिँ त्यसो गर्नुपर्छ भन्ने मान्यता हाम्रो पनि रहेको हो। अरू पनि छलफल गरौँ भन्नेमा म छु। यो हरेक कुरा चाहिँ निजीकरण गरेर चाहिँ अहिलेको विकासको समस्याको समाधान गर्न र सम्बोधन गर्न सकिन्छ भन्ने कुरा सत्य होइन। शिक्षा र स्वास्थ्यमा कमसेकम प्रायोरिटी दिएर हामीले निजीकरणको प्रक्रियालाई अन्त गर्ने दिशातिर जानुपर्छ। तर हाम्रो यथार्थ कस्तो छ भने अहिले शिक्षा विधेयक जो समितिबाट प्रस्तावित भएको छ, क्रमशः निजी शिक्षण संस्थाहरूलाई गैर नाफा बनाउने कुरा पनि विरोध भएर आन्दोलन भइरहेको छ। हाम्रो यथार्थ चाहिँ त्यस्तो छ अहिले। तर यो शिक्षा र स्वास्थ्यमा चाहिँ प्राइभेटाइजेसनलाई अन्त गर्नुपर्छ भन्ने प्रक्रियाबाट हामी जानुपर्छ। र अरू विषयमा पनि अहिले अरूको टोटल प्रस्तावले हेर्दा अरू विषयमा पनि त्यो सम्बन्धित छ भन्ने मलाई लाग्छ। अलि म छलफल गरौँला, त्यो दिशातिर पनि हामी जानुपर्नेछ। अब यो प्रक्रियासहित अरू कुरा त त्यसका परिणामहरू हुन्, उहाँहरूले भन्नुभएको कुराहरू, जस्तो एक नेपाली रुपियाँ बराबर केही वर्षभित्रमा 25 भारतीय रुपियाँ बनाउने भनेको। मैले उहाँहरूले भनेको कुरा कसरी बुझ्दिनँ भने त्यो घोषणा गरिदिएर हुन्छ भने होइन, घोषणा गरिदिएपछि रिपर्कसन कति आउँछ भनेर डिबेट भएको जस्तो लाग्यो क्या। यहाँ घोषणा गर्ने भने होइन नि, त्यो ठाउँमा पुगेर घोषित हुने भने, त्यो ठाउँमा पुर्याउने भने हो, त्यसो गर्न सकिन्छ भने हो। हो, यो चाहिँ छलफल गरौँ, सकिन्छ कि सकिँदैन, उहाँको प्रस्ताव सही छ कि छैन। तर एउटा नयाँ चाहिँ उहाँहरूले मान्यता अगाडि सार्नुभएको छ, त्यसका केही आधारहरू पनि अगाडि सार्नु भएको छ। र त्यसको निम्ति अहिले जनमत निर्माण गर्ने जो काम अगाडि बढाउनु भएको छ, त्यो प्रस्ताव अगाडि सार्नु भएको छ, त्यो सही छ। म निर्धक्क साथ के भन्न चाहन्छु भने सुशासन नेपालको विकासको पूर्वशर्त हो। त्यसको निम्ति भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नुपर्छ र त्यसको निम्ति भ्रष्टाचारलाई शून्यमा झार्ने हो भने यो क्यासलेस अत्यन्तै राम्रो हतियार हो, अचुक अस्त्र हो। यो दिशातिर जानलाई हामीले ठुलो बहसको प्रक्रिया अगाडि बढाएर एउटा चाहिँ निर्णय गर्ने ठाउँमा राष्ट्रलाई पुर्याउनु जरुरी छ। कमसेकम शिक्षा र स्वास्थ्यबाट निजीकरणलाई अन्त गर्ने प्रक्रिया अगाडि बढाउँदै हामी यो अहिले भनेका अरू पक्षहरूमा पनि निजीकरण अन्त गरेर अगाडि बढाउन सकिन्छ बहस अगाडि बढाउँ र एउटा नयाँ कोणबाट विकासको बहसलाई अगाडि बढाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र म त्यसको निम्ति कलिजम रिसर्च सेन्टरलाई फेरि धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म राजनीतिको कुरा हुन्छ र उहाँहरूको समग्र विचारधाराको कुरा छ, यहाँ उहाँहरूले फुकी फुकी भन्नुभएको छ, उहाँहरूले केही प्रस्ताव र मान्यताहरू यहाँ अगाडि सार्नु भएको छ। उहाँहरूको यसको मात्रै छैन, उहाँको पोलिटिक्स कस्तो हुनुपर्छ, निर्वाचित सरकारहरू कस्तो हुनुपर्छ भन्ने पनि छ। त्यसमा आफ्नै पार्टी खोलेर निर्वाचित भएर जाने भन्ने उहाँहरूको प्रस्ताव छैन, तर पोलिटिकल सिस्टम कस्तो हुनुपर्छ, रिप्रेजेन्टेसन कस्तो हुनुपर्छ भन्ने पनि उहाँहरूका केही आफ्नै मान्यताहरू छन्। त्यो बारे भोलि छलफल होला। उहाँले कलकिजम शब्द नै वैदिक उपनिषदबाट ल्याउनु भएको छ र त्यसका पनि आफ्ना केही बहस गर्ने ठाउँहरू छन्। म अलि बढी उहाँहरूसँग तुरुन्तै जोडिन, छलफलमा जोडिने स्थिति किन बन्यो त भने, एउटा कुरो राष्ट्रको प्रमुख कार्यभार आर्थिक विकास र समृद्धि हो र त्यसको निम्ति पूर्व शर्त सुशासन हो भन्ने मान्यता हामी काम गरिराखेका छौँ। यसमा नगरिकन हुँदैन भन्ने गरिराखेका। त्यसको साथमा मैले एकचोटि चाहिँ बजेट बनाउने बेलामा सत्तारूढ पार्टीहरूको बैठकमा कमसेकम 1000 र 500को नोटबन्दी गरिदिउँ भनेर प्रस्ताव राखेका थिएँ। स्वीकार हुने कुरा थिएन र स्वीकार भएन। यसलाई अगाडि बढेर क्यासलेस बनाऊ भन्ने प्रस्तावसहित अहिले छलफल भइराखेको छ। अरू पनि केही साथीहरू अमेरिकामा एकबहादुर छेत्री भन्ने एकजना साथीहरू हुनुहुन्छ, जहिले पनि उहाँको दिनको एउटा इमेल जस्तो आइरहन्छ, क्यासलेस बनाउने नबनाउने, क्यासलेस बनाउने नबनाउने भनिरहनुहुन्छ। त्यस कारण त्यो मान्यताले घनिष्ठ बनाएर अरू चारवटा कुरामा चाहिँ मेरा छन्। एउटा मैले चारवटा कुरामा डिबेट गर्नुपर्छ अहिले भनिराखेको छु। एउटा, शिक्षा के को लागि? यो विश्वभरिका जहाँ जहाँ शिक्षा सम्बन्धी छलफल बहस भएको छ र नेपालको पनि एजुकेसनिस्टहरू हुनुहुन्छ, मैले यो डिबेट चलाइराखेको छु कि शिक्षा के को लागि हो, what for is education? Education is education for hand to mouth or living or maximum for comfortable living or education for life? This is my fundamental question regarding education. अहिलेको सारा एजुकेसन सिस्टम संसारभर एजुकेसन फर लिभिङतिर जान थाल्यो। मान्छेलाई कम्प्युटर बनाउने, मेसिन बनाउने, रोबोट बनाउने र अधिकतममा त्यो कम्फोर्टेबल लिभिङसम्म जाने, तर रियल सिग्निफिकेन्ट ह्युमन लाइफ बिताउने ठाउँमा नपुर्याउने। त्यसको परिणाम मान्छेमा फ्रस्ट्रेसन पैदा हुन्छ, डिप्रेसन पैदा हुन्छ, स्लिपिङ ट्याब्लेट नखाइकन सुत्न नसक्ने र डिप्रेस मान्छे पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि एडुकेसनले चाहिँ लाइफ सिकाउनुपर्छ। लाइफको निम्ति एजुकेसन, लिभिङ लाइफको निम्ति आवश्यकता छ। राष्ट्रलाई चाहिने जनशक्तिको विकास होस्, आफूलाई जीवन धान्न सक्ने सिप र ज्ञानको विकास होस्, त्यो आवश्यकता छ। तर लिभिङको मिन्स नै लाइफ होइन, त्यसले अधिकतम कम्फोर्टेबल लिभिङसम्म दिन सक्छ। Comfortable living is necessary for life, but life can not and should not be limited to living. कारण एडुकेसनको फन्डामेन्टल बहस हामीले गर्नु जरुरी छ। एउटा दोस्रो बहस मैले केमा अहिले चलाइराखेको छु भने yoga and meditation should be your part of life. हाम्रो पूर्वीय चिन्तनले, पूर्वीय ज्ञान परम्पराले मानव जीवनलाई सकारात्मक दिशातिर ट्रान्सफर्म गर्ने एउटा चाबी दिएको छ। त्यो चाबी पनि पश्चिमा संसारका मानिसहरूले यसो चलाएको देख्यो भने यस्तो त राम्रै चिज रहेछ कि क्या भन्ने हाम्राहरूले, युवाहरूले होइन, जबकि त्यो हाम्रो यहाँ जन्म भएको, यहाँ विकसित भएको एउटा चाबी हो, जेम्स हो। त्यसलाई हाम्रो जीवनमा प्रयोग गर्नुपर्छ। अहिले सस्टेनेबल डेभलपमेन्टको निम्ति अहिले ठुलो डिबेट संसारभरि चलिराखेको छ। यो योग र मेडिटेसनलाई सस्टेनेबल डेभलपमेन्टको निम्ति एउटा पार्ट बनाउनु पर्छ, तर सस्टेनेबल डेभलपमेन्ट सम्भव छैन। नेचरलाई जसरी नै सिद्ध्याउने क्यापिटलिस्ट चिन्तन कायम रहँदासम्म, जसरी नै पैसा कमाउने, पुँजी बनाउने, निर्माण गर्ने, शोषण गर्ने हुँदासम्म त पृथ्वीलाई कसरी बचाउँछ, प्रकृतिलाई कसले रक्षा गर्छ? त्यस कारणले yoga and meditation should be part of life. यसले आफूलाई पनि रूपान्तरण गर्छ, समाजलाई पनि योगदान गर्छ र प्रकृतिको रक्षा गर्छ। तेस्रो कुरा मैले भनिरहेको कुरा के छु भने तपाईँले नेचुरोप्याथी र आयुर्वेदलाई हाम्रो हेल्थ सिस्टमको अभिन्न अङ्ग बनाउनुपर्छ। मैले उहाँहरूलाई पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु। एन्टिबायोटिक रेसिस्ट्यान्ट नहुने स्थिति बनाउने ओके, मालन्युट्रिसनको कारणले रोग लाग्ने स्थिति नबनाउने ओके, तर डिजिजका कारणहरू त्यति मात्रै छन् अहिले। त्यस कारणले हामीले हाम्रो हेल्थ सिस्टम कस्तो भयो भने साथीहरू, पहिला बिरामी हो, निरोगी कसरी बनाउने भन्नेमा छैन हाम्रो पब्लिक हेल्थ अवेरनेस, पब्लिक हेल्थको विषय बन्दैन। रोगी बन, तर हामीसँग साधन स्रोत धेरै छैन, पुरै उपचार त गर्न सकिन्न, अलिअलि उपचार गरौँला भन्ने हो हाम्रो हेल्थ सिस्टम। यसमा चाहिँ निरोगी नै नबन्ने प्रक्रियाबाट लैजानु पर्यो। हामीसँग परम्परादेखि रहेको प्राकृतिक चिकित्सा र आयुर्वेदलाई अपनाउनु पर्यो र सकेसम्म निरोगी बनाउने, रोगी भयो भने कम खर्चमा साइड इफेक्ट बिना उपचारमा लैजाने र अत्यन्तै इमर्जेन्सी र अनिवार्य केसहरूमा चाहिँ एलोप्याथिक इन्टरभेन्सन गर्ने दिशातिर लैजानुपर्छ भन्ने मेरो मान्यता छ। दोस्रो, तेस्रो, अर्ग्यानिक फार्मिङ चाहियो। अर्ग्यानिक फर्टिलाइजर, केमिकल फर्टिलाइजरको ठाउँमा अर्ग्यानिक फर्टिलाइजर बनाउनु पर्यो र चाहिँ यो जो केमिकल पेस्टिसाइड्स प्रयोग गर्छ त्यसलाई रोक्नु पर्यो र अर्ग्यानिक पेस्टिसाइड्सको प्रक्रियातिर जानु पर्यो। यो गएन भने मानव जातिलाई विकास र समृद्धिको सही ठाउँमा पुर्याउन सकिन्न। अहिले भर्खरै मैले भारतको एउटा क्यान्सर हस्पिटलको एउटा डाटा पाएँ। नेपालबाट जाने सबभन्दा बढी क्यान्सर रोगी चाहिँ भेजिटेरियनहरू रहेछ। म जस्तै, म पनि भेजिटेरियन हो। किन भेजिटेरियनहरू सबभन्दा बढी क्यान्सर रोगको शिकार भए त भन्दाखेरि भेजिटेबल्स खाने, त्यहाँ केमिकल फर्टिलाइजर छ, त्यहाँ केमिकल पेस्टिसाइड छ, त्यही कारण सबभन्दा बढी क्यान्सर उनीहरूलाई लाग्यो। मेरै जिल्ला गोर्खामा घ्यालचोक भन्ने एउटा बस्तीमा उनीहरूले व्यावसायिक तरकारी खेती गरे। व्यावसायिक तरकारी खेती गरिसकेपछि केमिकल फर्टिलाइजर बढी प्रयोग भयो, केमिकल पेस्टिसाइड्सको प्रयोग भयो, त्यसपछि सबै घरमा अहिले क्यान्सर पेसेन्ट छ। देख्दा देख्दै बर्बाद गरिदिने। त्यस कारणले हामीले केमिकल फर्टिलाइजरको प्रयोग कम गर्दै गएर अन्त्य गर्नुपर्छ, अर्ग्यानिक फर्टिलाइजरमा जानुपर्छ, माटो बचाउनुपर्छ र मानवको स्वास्थ्य बचाउनुपर्छ, मानव जातिलाई बचाउनुपर्छ। र यो कुरा पनि जोड्ने सन्दर्भमा कलकिजम कुनै कुनै ढङ्गले यो प्रस्ताव म पनि विचार गर्ने दिशातिर छ भन्ने कुरा उहाँको प्रस्तावबाट बुझिन्छ।
त्यसैले यसरी जोडिन आएर हामी छलफलमा छौँ। त्यसैले समग्र फिलोसफी, आइडियोलोजी यसको बारेमा छलफल गर्दै जाउँला र तत्काल नेपाललाई समृद्ध बनाउने र खुसी नेपालीको दिशातिर लैजानको निम्ति हामीले नोडल पोइन्टको भूमिकामा समाजलाई पुर्याउनका निम्ति, ब्रेक गर्नका निम्ति हामीले ठुलो बहस, गुणात्मक हस्तक्षेपकारी बहसको आवश्यकता छ। त्यस सन्दर्भमा कलकिजम रिसर्च सेन्टरले जो बहस अगाडि बढाएको छ, यो बहसलाई सकारात्मक रूपमा लिँदै हामीले सबै कोणबाट छलफल गरेर निष्कर्षमा पुगौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र फेरि एकपटक आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। कसको ल उमाशङ्करजी,
एउटा सानो कन्फ्युजनलाई म क्लियर गरिदिउँ है।
तपाईँहरूले अरूभन्दा भिन्न के भन्नुभएको छ भने मैले एकदम।
नेपालमा अब दुईजना मेडिकल व्यवसायी अभियान चलाउन गइरहेछ। नेपालमा दुईजना मेडिकल व्यवसायी आफ्नो अभियान चलाउन जाँदै हुनुहुन्छ, एउटा दुर्गा प्रसाई र एउटा जय शाह। उहाँको के अभियान छ, उहाँले पनि एउटा पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ, तर त्यो पार्टीको अध्यक्ष आफै बन्ने, प्रधानमन्त्री आफै बन्ने उहाँको चाहना हो। मेरो जुन पोलिटिकल पार्टी खोल्छ सकल समाज पार्टी, त्यसमा म साधारण सदस्य पनि हुँदिनँ र त्यसमा सबै अध्यक्षहरू, सदस्यहरू सबै अर्थशास्त्री, एमबिए र इन्जिनियर पढे लेखेको विज्ञ, डिग्री छैन भने इन्ट्री गर्न पाउँदैन। ज्ञानतन्त्रको हामी एउटा नयाँ कन्सेप्ट लिएर आउँछौँ। उहाँले पार्टी आफ्नो लागि खोल्दै हुनुहुन्छ, मैले पार्टी देशको लागि खोल्दैछु। फरक यति हो। Thank you.
धन्यवाद। हाम्रो नारायण काजी श्रेष्ठज्यूलाई, आदरणीयलाई धेरै धेरै धन्यवाद। अब वास्तवमा उहाँको के थियो भने यो वातावरण सन्तुलन सहित सामाजिक न्याय भएको आर्थिक वृद्धि, यो नै हो हाम्रो उद्देश्य। र कलकिजम रिसर्च सेन्टरले यहाँहरूले हेर्नुभयो भने सातवटा उद्देश्यहरू, सात किसिमको समृद्धिको कुरा गर्छ। आर्थिक, सामाजिक, अनि त्यसपछि शारीरिक, मानसिक, वातावरणीय, यसरी सम्पूर्ण समृद्धिको कुरा गर्दछ। र मेरो विचारमा आजको सबै कुराहरू क्लियर भएको छ र यो अभियान सम्पूर्ण नेपालीहरूको हो। यो अभियानलाई यहाँहरूले पनि आत्मसात गर्दै समाजमा आफ्ना कुराहरू, सही लागेका कुराहरू समाजसम्म पुर्याउनु हुनेछ भन्ने आशा लिँदै आजको यो म धेरै ढिलो गर्न अब चाहेन। आजको कार्यक्रम असाध्यै राम्रोसँग सम्पन्न भएको छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण गेस्ट आदरणीय साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद, कलकिजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरको तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु।